फेरि बिहान पकाई। Good morning everyone, good morning everyone. Savitri kitchen भ्लगमा स्वागत छ। दिदीले चाहिँ दुध दुहिसक्नु भएको रहेछ। भिडियोमा राखौँ भनेको खै मौकै पाइएन, म चाहिँ भित्रै बसेर। अनि यहाँनिर हेर्न सक्नुहुन्छ है हजुरहरूको नेपालीहरूको धेरै मनपर्ने चिजहरू। यो ह्याप्पी तिहारको यो है, यो ह्याप्पी तिहारको उपलक्ष्यमा मेरो दिदीकोमा यो अर्ग्यानिक तरिकाले बन्दैछ। यो के हो? यो रक्सी बनाउने भाँडा। के को रक्सी हो दिदी? मौवाको भन्दै हुनुहुन्छ है। मौवाको कतिजनाले खानुभएको छ रक्सी चाहिँ? यहाँ हाम्रो दिदीकोमा चाहिँ मौवाको बन्दैछ है रक्सी, मौवाको रक्सी यस्तो छ बिहान पकाएको है। यतापट्टि हाम्रो भिनाजुले घाँस काट्दै हुनुहुन्छ बुट्टामा चढेर। यहाँ भैँसी भइहाल्यो। दिदीले चाहिँ चारो खिलाउँदै हुनुहुन्छ यो पाडालाई, सानो पाडालाई चारो खिलाउँदै हुनुहुन्छ। हेर्छ अझै मलाई, यसरी खिलाउँदै हुनुहुन्छ है। दुध चाहिँ दुहिसक्नुभयो। वाउ, आज मेरो पालो भएको छ दुध तताउने। फेरि पनि दिदीले मलाई चाहिँ दुध पका त भन्दै हुनुहुन्छ है त। म दुध पकाउँदैछु। भइसकेको छ हाम्रो दिदीको। यो चाहिँ यतापट्टिको हो कि हाम्रो दिदीकै होला सायद। यो पनि यो साइडमा त दिदीकै हो। यतापट्टि काटिसक्नु भएको छ। यतातिर छ फेरि, यो सबै दिदीको है, यतातिरको दिदीको यो पुरै। अनि म हजुरहरूलाई फेरि पनि बङ्गुर फार्ममा जाँदैछु। दिदीको बङ्गुर फार्म छ है। गुरुङ भइकन पनि बङ्गुरको पालन गर्नुहुन्छ मेरो दिदी। फेरि के हो खै, गुरुङमा त यो हुँदैन होइन र? गुरुङमा यो चलन हुँदैन, प्योर गुरुङमा, प्योर गुरुङ त हो होइन, तर के हो खै, गुरुङ भएर यो बङ्गुर पालन गर्नुहुन्छ। मलाई चाहिँ चित्त बुझ्दैन। एउटा व्यवसाय पनि हो, गर्दा त राम्रै हो, व्यवसाय हो हाम्रो दिदीको। वाउ, धान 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 धान, यस्तो रमाइलो लाग्छ है यो धान चाहिँ। मर्निङ टाइम है, शीत शीत छ पुरै। वाउ, उहाँ छ फर्म, म हजुरहरूलाई वहीँ लिएर जान्छु है। करेली करेली, सूर्यदेव उदाइसक्नु भएको छ। चिसो चिसो बढेको छ है, हल्का चिसो हुन लाग्यो। वाउ, यहाँ त करेला त मजाले फलिसकेको रहेछ। यति ठुलो झ्याङमा कति धेरै फलेको छ भाइ करेला, फलिसकेको रहेछ करेली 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 फलिसकेको है। पुरै ठुलो झ्याङ भएछ। अलि अस्ति नै सानो सानो थियो। यो चाहिँ अकबरेको हो। अकबरे मैले देखाइरहेको हजुरहरूलाई चाहिँ यो अकबरे दिदीको यहाँ बेसरी फलेको थियो, अहिले टिपिसक्नु भयो रहेछ। फेरि पनि हुँदै रहेछ। अकबरे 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 यसरी फलेको छ दिदीकोमा अकबरे। वाउ छ, वाउ वाउ वाउ। अकबरे खोर्सानीको त जमघट छँदैछ है। यसरी फलेको छ दिदीको, यति ठुलो बोट छ। बङ्गुर फार्म, दिदीको बङ्गुर फार्म आइसकेको। यति ठुलो छ, एउटा एउटा नै सबै ठुलो ठुलो छ, भयङ्कर। यहाँनिर घाँस काट्दैछन् बुहारीले बङ्गुरलाई। यो एकदमै मन पराउँछ अरे कि यो गाभा। अनि यसरी कटिङ हुँदैछ। कटिङ गरिवरी यहाँ पकाएर मेहनत धेरै छ है हजुर। यति ठुलो भाँडामा पकाउनु पर्दो रहेछ, धेरै ठुलो मेहनत, मेहनत बिना काम छैन यहाँ। यो यसले चाहिँ बच्चा दिएको रहेछ 10वटा जति, लगभग 14वटा दिएको थियो अरे। अनि मरिसकेछ अरू 4वटा। अनि यो 14वटा बच्चा दिएको, अनि 10वटा जति छ है अहिले। हेर्नु कसरी दुध खाइरहेछ, यति धेरै पाउने कि यो बङ्गुरको जातले। ए बङ्गुर भर्खर यो कति 3 दिनको भयो, आजसित 3 दिनको भयो। हेर्नु कति धेरै खुत्रु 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 मुसाको बच्चा जस्तै देखिएको छ।
रिसाइराखेको छ। यो भयङ्कर ठुलो, यो पनि बच्चा दिनेवाला, यति ठुलो छ बा, यति ठुलो बङ्गुर छ यहाँनिर। यो नि बच्चा दिनेवाला माउ हो। भयङ्कर भयङ्कर भयङ्कर। हेलो बङ्गुर कति ठुलो हो कि पाकेर नि यता लिइसकेको छ, यतातिर राखेको छ। यहाँनिर मैले दुध लिएको छु, एक गिलास दुध लिएको छु है, एक मग जति दुध लिएको छु। तातो तातो दुध खाँदैछु। वाउ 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 वाउ, राखेर अब खाने हो। दही जमेको छ यति ठुलो मटकामा, यहाँ अर्को मटका पनि छ। यहाँ आज चाहिँ ए मही बनाउँदै हुनुहुन्छ दिदीले, मेरी दिदीले मही बनाउँदै हुनुहुन्छ है। वाउ,
यहीले पनि 500।
बिस्तारै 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 मटकावाला दही है। चिसो पानी फ्रिजर गरेको पानी राख्दै हुनुहुन्छ। बनाउने मही बनाउने नयाँ प्रविधि, नयाँ त होइन, धेरै पुरानो नै भयो। यसरी बनाउँदै हुनुहुन्छ है दिदीले, इलेक्ट्रिकको सहयोगले। यो मोटर हो यो। यसले चाहिँ अब दही घिउ सबै दही रे सरी ऊ बन्छ मही होइन, मही र घिउ बन्छ। अब यसले अब हेर्दै गर्नु होला सर, केही मेहनतै छैन यसमा। स्टार्ट भयो है, चाहिँ बनिसक्यो यति छिटो है। मेसिनबाट घिउ बन्यो। खै हेरौँ भित्र, आइया घिउ बन्यो, तयार भयो घिउ। अनि चिसो पानी राखिँदैछ, घिउ अलि टाइट हुन्छ कि होइन, निस्किँदैछ भैँसीको घिउ है, सेतो हुन्छ भैँसीको घिउ चाहिँ। यहाँ पहिला पनि स्टोर गरेर राखिसक्नु भएको छ यो नौनी। एकैचोटि बनाउने भन्दै हुनुहुन्छ दिदीले। यो छोरीलाई पठाइदिने गरे, कान्छी छोरीलाई, प्यारी कान्छी छोरीलाई पठाउने पोखरा भनेर दिदीले चाहिँ यसरी स्टोर गरेर राख्नु भएको रहेछ पहिलाको अघिल्लोचोटिको। यो चाहिँ हो साह्रो छ एकदमै। अनि अहिले चाहिँ यति निस्किँदैछ। लगभग हुन्छ होला है दिदी यो त 2 किलो समथिङ।
हुन्छ, अर्को पालो फाट्दैछ।
किलो कसरी छ नि यो लोकल घिउ चाहिँ दिदी, कसरी दिनुहुन्छ?
1500 है।
1500 रुपियाँ किलो। ल को कोलाई चाहिन्छ, यसो चाहियो भने मसँग सम्पर्क गर्नु होला है, मेरो नम्बर छँदैछ। अनि सम्पर्क गर्नु होला। मेरो दिदी कहाँ प्योर अब अर्ग्यानिक तरिकाले पाउनुहुन्छ भैँसीको घिउ 1500 रुपियाँ किलो। मेरो युट्युबको माध्यमबाट जुड्नु होला है, कतिजनाले खान चाहनुहुन्छ, म चाहिँ उपलब्ध गराउन सक्छु। वाउ, रमाइलो लाग्छ, रमाइलो छ है, रमाइलो दिदीकोमा एकदमै रमाइलो लागिरहेछ। यो सबै भिडियोमा राख्दा पनि एकदमै खुसी लागिरहेछ। कतिजनालाई मनपर्छ, मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला सावित्री किचन भ्लगलाई है त। वाउ,
यति ठुलो चोक्टो भएको है।
अर्कोचोटि फेरि बन्दैछ है, एकछिनमै बन्दो रहेछ, धेरै टाइम लिँदो रहेछ यसले। सही छ है, सही, एकदम सजिलो उपाय। तयार भयो घिउ सेकेन्डचोटिको है, सेकेन्ड लोडको पनि तयार भयो घिउ। अब निकाल्दै हुनुहुन्छ दिदीले। सजिलो तरिका है मेसिनबाट निकाल्ने घिउ। वाउ, अलि धेरै बेर लाग्यो अनि तातिएछ कि मेसिन चाहिँ। अब निकाल्दै हुनुहुन्छ है। के कति हुन्छ हजुरहरूलाई चाहिँ अपडेट दिँदै गर्छु घिउको विषयमा। घिउ चाहिँ आइसक्यो है, निकालिसक्यो सबै डबल घिउहरू आइसक्यो। डबल यो मही बनाएपछि यतिका भइसक्यो है। पहिलाको पनि थियो, आज पनि यति थुप्रिएको छ। अनि लगभग यसमा त 1.5 किलो 1 किलोमा ओभरै हुन्छ होला यसलाई खराएपछि।
अनि यो नौनी खाँदा के शरीरलाई, हाम्रो शरीरलाई के के काम गर्छ दिदी, भन्नु त यसो हजुरले जानेको कुरा।
ए दबाई हुन्छ, घुँडा दुखेका सन्चो हुन्छन्, चिप्ले किरा, बेसार, नौनी घिउ फिटेर खाएपछि
अनि घुँडा दुखाइ निको हुन्छ भन्ने मान्यता छ।
घुँडा दुखाइ निको हुन्छ।
मसँग अहिले चाहिँ घिउ मात्रै छ, म थोरै लिँदैछु, टेस्ट गर्छु यो थोरै घिउ खाएर, नौनी खाएर कस्तो हुन्छ यसको टेस्ट। यति लिएको छु है, खाँदैछु कस्तो हुन्छ है त। मजा आयो, स्वाद एकदम राम्रो हुँदो रहेछ, टेस्ट। कुखुरा काटिएको छ है, तिहारको बेलामा बनाउँदै हुनुहुन्छ दिदीले। तयार भयो है, अब कटिङ हुँदैछ, कटिङ हुँदैछ लोकल कुखुराको सुप खाने आज पनि। यो पोथी हो है, पोथी। यहाँ अन्डा पनि रहेछ, यहाँ यसलाई निकाल्नुपर्छ, एकदम हार्ड भइसकेको छ, भित्रपट्टि छ यसको अन्डा। सिताको मासु चाहिँ तयार भइसक्यो है। यो फेरि कोइलरको मासु हो, यतातिर बन्दैछ, चुलामा बन्दैछ, अर्ग्यानिक तरिकाले बन्दैछ है। ठुलो कडाइ बसालेको छन् तारा नानीले। यहाँ प्याज कटिङ भइसक्यो, दुईवटा प्याज काटेको छ ठुलो ठुलोमा। अब यहाँ यो कोइलर हो फेरि है, यो कोइलर ठुलो बाटाभरि नै छ। प्याज राख्नुभयो। यहाँ सोल्टिना हुनुहुन्छ हाम्रो भेनाको बहिनी, ए दिदी कि बहिनी रे, बहिनी। अर्को फेरि यहाँ हुनुहुन्छ है कान्छी सोल्टिना। उहाँले चाहिँ आफ्नो दाजुलाई खिलाउनको लागि फुल तयारी गर्दै हुनुहुन्छ, मासुहरू पकाउँदै हुनुहुन्छ दाजुलाई खिलाउनको लागि। अझै लोकल कुखुरा तयारी है, यो किटको कडाइमा बन्दैछ। मेथी राखिसक्यो, अनि अरू के राखेको मेथी बाहेक? सौँप। अनि यहाँनिर अब बन्दैछ, अब प्याज राख्दै हुनुहुन्छ दिदीले। ल राखौँ दिदी, प्याज राखौँ। प्याज राख्नुभयो। ल कडाइमा मासु गयो है। यहाँ पनि अर्को बन्दैछ, यो अलिकता पिरोहरू नराखेर बनाउने पाहुनालाई, दिदीको नन्दालाई बनाउँदै हुनुहुन्छ। यो छुट्टै बन्दैछ, यो पिरोहरू खुर्सानी नराखिकन बनाउने गरी। यसमा चाहिँ पुरा चटपट बनाउनु है दिदी। छुट्टै फ्राई हुँदैछ, बाहिर बन्दैछ यो फेरि। अब मसला हाल्नको लागि ठिक्क भएको छ। ल मसला राख। अब मसला चाहिँ आयो है। मसलामा त सबै थोक छ, धनियाँ, जिरा, लसुन, अदुवा अनि रातो खुर्सानी सबै थोक छ। मसला राखियो, टमाटर पनि राखियो। यहाँ चाहिँ सादा बन्या बिना मसलाको है। उहाँलाई बिरामी हुनुहुन्छ, के को बिरामी हुनुहुन्छ? अल्सरको।
त्यही हो।
अल्सरलाई त मासु पनि खान नहुने हो, तर उहाँलाई चाहिँ मासु बन्दैछ तर सादा अरे के, खुर्सानी नराखेर मसला, तर मासु नै खान हुँदैन अल्सरलाई भन्नुपर्दा। पनि आयो है खाना। वाह, आमा समूहको भैलो हुँदैछ है, यही हाम्रै दिदीको घरमै हो यो आमा समूह। नमस्ते। Hello everyone, good morning. सन्चै आरामै हुनुहुन्छ? के छ आजको मेरो यो लास्ट डे हो। आज पनि मेरो पालो परेको छ दुध उबाल्ने, दुध पकाउने। मेरो दिदीले चाहिँ आज पनि यसो हेल्प गर्न भनेर भन्नुभयो। अनि त्यसपछि मैले यसरी दिदीलाई थोरै हेल्प गरेको छु। के कस्तो लाग्यो त भिडियो चाहिँ, यो बनगाईको मेरो दिदीको घरको भिडियोहरू चाहिँ कस्तो के लाग्छ त हजुरहरूलाई? मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब चाहिँ फेरि पनि घटाइदिनु भएको छ होइन, सायद मन नपरेर होला मेरो भिडियो। जे जस्तो छ अब आफूले जानेको चिजहरू मैले हजुरहरूलाई सामु चाहिँ प्रेजेन्ट गरेको छु। मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thank you so much. See you again. आजको मेरो लास्ट डे हो दिदीको घर। के कस्तो लागिरहेछ हजुरहरूलाई? Thank you so much. See you again, see you again, see you again. Bye bye Bangai. फेरि पनि आउनेछु बनगाईमा दिदीको घर। Bye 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 bye, see you again है त। दुध आइसक्यो, यता ल्याउनु भयो दिदीले, रुममा ल्याउनु भयो। अब म दुध खान गइरहेको छु, तातो तातो दुध। वेट भने मजाले गेन भएको छ मेरो यहाँ आएर, लगभग 5 किलो त गेन भइसक्यो है हजुर, वेट गेन भइसक्यो। यसरी भएन, फेरि प्रोसेसमा जानुपर्छ, मलाई हार्ड प्रोसेसमा जानुपर्छ। बसी बसी खाइराखेको छु दुध चाहिँ, मर्निङ टाइम खानु पर्यो, मजाले खाएर एकछिनपछि बिदा हुनु पर्यो है त। कोदोको पिठो र जौ मिसाउनु भएको छ दिदीले, यसको ढिँडो बन्दैछ है। आजको खानामा चाहिँ यो छ, इम्पोर्टेन्ट चाहिँ यो छ है। खुर्सानी टिप्न आएको है, खुर्सानी टिपेर लग्नु पर्यो। अकबरे खुर्सानी नि घर लगेर खानुपर्ने हुन्छ। अकबरे खुर्सानी टिप्दैछु है, यसरी टिपिवरी देखाउँछु म सबै। वाउ छ है खुर्सानी त, वाउ ठुलो ठुलो बुट्टाहरू छ कि यहाँनिर दिदीको। अनि यो थोरै टिपेर म लग्छु भनेर टिप्न थाले हो। वाउ हेर्नु न क्या मजाको छ है। खुर्सानी चाहिँ यतिका टिपिसकेँ, एक कटोरा जति टिपेँ, यति भए पुग्छ। अनि यसरी वाउ छ है, वाउ खुर्सानी। आयो ढिँडो, ढिँडो आयो, च्याउको साथमा ढिँडो। यहाँ छ दाल, मिक्स दाल छ, अनि ढिँडोको साथमा च्याउको तरकारी अनि डल्ले। वाउ हुने छ है खाना, एकदम बेस्ट छ आजको।